गोदावरी नगरपालिका। ऐतिहासिक नगरी ललितपुरमा अवस्थित गोदावरी नगरपालिकाको विशेष कुरा लगायत उक्त स्थानका अमूल्य संस्कृति, सम्पदा, कला र भाषाका साथै थप अरू जानकारी पस्किन हामी अर्थात् नेपाल मण्डल टेलिभिजन पुनः यहाँमाझ उपस्थित छौँ। गत केही महिना अघि हामीले गोदावरीका केही वडाका स्थानीय टोलहरूमा प्रारम्भ गतिविधिका साथै विकासका पूर्वाधार तथा भावी योजना लगायत त्यहाँका मुख्य मुख्य चाडपर्व, कला, जात्रा, संस्कृति, शिक्षा, स्वास्थ्य, कृषि तथा स्थानीयहरूको समस्या र समाधान पस्केका थियौँ। साथै वृत्तचित्र अवधिभर सम्बन्धित विविध व्यक्तित्वहरूसितको भलाकुसारी पनि प्रस्तुत गरेको यहाँलाई स्मरणीय होला। अबको वृत्तचित्र अवधिभर स्थानीय गोदावरीमा अवस्थित 14 वडाहरूमध्ये केही केही वडाहरूको विकासका पूर्ण जानकारी लगायत स्वयं वडाध्यक्षसितको अन्तर्वार्ता पनि सामेल गराउनेछौँ। आजको यस कार्यक्रममा गोदावरी नगरपालिका वडा 12 का बारेमा महत्त्वपूर्ण जानकारी पेश गर्नेछौँ। हुन त जहाँ वा जतासुकै नेवाःहरूको बस्ती हुन्छ, त्यहाँ भाषा, कला, साहित्य, संस्कृति वा जात्रा पर्वको गुन्जन नहुने त हुनै सक्दैन। अझ स्थानीय उपत्यकामा त झन विशेष नै हुने गरेको तथ्य पनि प्रशस्तै छन्। देशभरका 753वटा पालिकामध्ये ललितपुर जिल्लामा मात्रै छवटा पालिका रहेको छ, जसमध्ये ऐतिहासिक नगरीमा अवस्थित गोदावरी नगरपालिका पनि एक हो। यस नगरपालिकाभित्र 14वटा वडा समेटिएको छ। यो पालिका भाषा, कला, साहित्य, संस्कृति र सम्पदामा धनी त छँदैछ। साथै गोदावरी नगरपालिकाले वडा नम्बर 5, 10, 11, 12 र 14 वडालाई सम्पदा क्षेत्र घोषणा गरी उक्त वडाका मठ मन्दिर, पाटीपौवा, पोखरी लगायतका संरक्षणमा जोड दिइएको छ। जसकारण हाल उक्त स्थानका दृश्य शोभायमान र पर्यटकीय गन्तव्यस्थलमा अग्रसर बन्दैछ, जसको एउटा ज्वलन्त उदाहरण त्यहाँको आर्ट भिलेजले प्रमाणित गर्दछ। यस 12 वडाको विशेष अङ्कमा हालै गोदावरी नगरपालिका 12 वडाले सम्पन्न गरेको बाल मैत्री वडा घोषणा पनि महत्त्वपूर्ण छ। सम्मानित बालपन, सुनिश्चित बाल अधिकार, बाल मैत्री तथा समुन्नत गोदावरीको आधार नारा बोकी यो बाल मैत्री अघि बढ्दैछ। यो बाल मैत्री अन्तर्गत उमेर नपुगेका बाल बालिकाहरूले मजदुरी, घरायसी काम वा समय अगावै बिहे गर्न नहुने नियम छ।
यस वडालाई साँच्चीकै हामीले बाल मैत्री वडा घोषणा कार्यक्रम गर्नको लागि विभिन्न सूचकहरू पार गर्दै, विभिन्न अनुगमन लगायत विभिन्न सूचकहरू पार गर्दै आज हामी वडा बाल मैत्री वडा घोषणा गर्न सफल भएको छ। त्यसमा सबै महिला बालबालिका शाखा लगायत सम्बन्धित सबै शाखाहरूलाई म विशेष विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अथक मेहनत, प्रयास र विद्यालयहरूले, विशेष गरेर विद्यालयका प्रहरीहरूले जुन चाहिँ आफ्नो जिम्मेवारी महसुस गरेर विद्यालय लगायत सबै ठाउँमा बालमैत्रीयुक्त घोषणा गर्नको लागि तपाईँहरूले आधार तयार गर्नुभएको छ र यसलाई चाहिँ हामीले दीर्घकालीनसम्म हामीले अगाडि बढाउन जरुरी छ। बाल श्रमका कुराहरू, बाल शोषणका कुराहरू र बाल विवाहका कुराहरू हामीले सुन्दै आइरहेका छौँ कि अहिलेको समाजमा 21औँ शताब्दीमासम्म पनि बालबालिकालाई श्रममा लगाउने कुरा र बाल श्रमका कुरालाई हामीले निम्तान पार्न जरुरी छ। त्यसमा हामीले कहीँ कतै बाल श्रममा कसैले लगाइराख्नु भएको छ अथवा कुनै चाहिँ बालबालिकालाई आफ्नो अधिकारबाट वञ्चित गराइरहनु भएको छ भने तपाईँ हामी सबैले अहिले पनि यस्ता कुराबाट हामी पछि हट्न जरुरी छ। यो चाहिँ बालमैत्री वडा घोषणा सँगसँगै हामीले बालमैत्री नगरपालिका हामीले घोषणा गर्न गइरहेका छौँ। मलाई लाग्छ केही महिनाभित्र हामी यो कुरालाई चाहिँ हामी पुरा गरेर अगाडि जानेछौँ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, हामीलाई हाम्रो बालबालिकालाई कसैले पनि आफ्नो बालबालिका, आफ्नो छोराछोरीलाई श्रममा लगाउने कुरा, विभिन्न हिंसात्मक रूपमा लगाउने कुरा कसैलाई पनि कदाचित त्यो स्वीकार हुने छैन। त्यसकारण हामी सबैले आफ्नो बालबालिका जस्तै, आफ्नो छोराछोरीहरू जस्तै अर्काका बालबालिकालाई पनि त्यस्ता कुरामा नलगाउनुको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु र उहाँहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि पनि म तपाईँलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हामी आफै सचेत बन्नुपर्नेछ। हाम्रो आफ्नो घरबाटै हामीले त्यो कार्यहरूलाई निस्तेज गर्दै गयौँ भने पक्कै पनि हामीले सोचेको यो अभियानले सफलता पाउनेछ भन्ने कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। बच्चाहरू पढ्न खोजिराखेका छन्, हामीले पढ्ने वातावरण दिइराखेका छैनौँ। यस्ता खालको कुराहरूलाई पनि हामीले सोच विचार गरेर अगाडि बढाउनुपर्छ। बच्चाहरू भविष्यका कर्णधारहरू।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली।
बालमैत्रीको घोषणा चाहिँ हामी 14 वडामा गर्ने हो। अहिलेसम्म हामीले 5 वटा, यो हाम्रो 12 नम्बर चाहिँ 6 नम्बरमा परेको छ। यो चाहिँ बाल विवाह र बाल श्रमको लागि चाहिँ सबै घर टोली सर्वेक्षण गरिकन हाम्रो वडामा 14 वर्षको कुनै पनि बाल श्रम हुने छैन र 20 वर्ष अगाडि चाहिँ बिहा हुने छैन भनेर हामी प्रतिबद्धता गर्नको लागि यो बालमैत्री घोषणा कार्यक्रम गरेको। अब सबै ठाउँमा प्रकृति अनुसार फरक फरक समस्या हुन्छ। हाम्रो चाहिँ बस पार्कहरू त्यस्तो नभएको ठाउँमा यो समस्या छैन। हाम्रोमा समस्या भनेको पुस्तिकारी बनाउने, कुल्फी, मूर्ति फ्याक्ट्री, इट्टा भत्ता, गलेचा कारखाना, यो 5-6 प्रविधिको छ। हामी सबै कल कारखानाहरूमा गएर नियम भएकोलाई पनि हामी रेस्क्यु गरेर कुनै संस्थालाई जिम्मा लिएर पनि पठाएको छ। अब यो घोषणाको लागि तयारी हामी 6 महिना त कन्टिन्यू नै हामी घुम्न गयौँ, सबै स्कुलदेखि सबै ठाउँमा गयौँ हामी। त्यो यसमा जम्मा 51वटा सूचक हुन्छ, त्यो पुरा नभएसम्म बालमैत्री घोषणा गर्न नपाउने। त्यसको लागि हरदम हजुरले भने जस्तै यो घोषणाको लागि मात्रै तयार होइन, अब झन् अब समस्या हुन्छ। घोषणा भइसकेको वडामा यस्तो देखियो भने त झन् हाम्रो रिजल्टमा जाँचमा फेल भए जस्तो हुन्छ। त्यही भएर यसको लागि पनि हामी अहिले सबैलाई गाउँ टोलवासी सबैलाई राखेर त्यो गरेको कारण किनभने तपाईँहरूका कहीँ कतै स्वयंसेविका दिदीहरू बहिनीहरू सबैले सङ्घ संस्थाहरू बोलाउनुको मेन उद्देश्य भनेको यो घोषणा भइसकेको हामी यसो छुवाछुत र बालमैत्रीहरू श्रम बाल श्रम राख्नु नहुने भनेर सबै अवेरनेस गर्नुको लागि पुरै गाउँ घुमेर हामीले गर्नुपर्ने मेन कारण त्यही हो।
यसैबीच प्रत्येक वडामा ज्येष्ठ नागरिक निःशुल्क सेवा सञ्चालनमा छ। साथै वडा नम्बर 11, 12, 13 र 14 मा ज्येष्ठ नागरिक दिवा सेवा पनि सञ्चालनमा छ। ज्येष्ठ नागरिकलाई सम्मान गरौँ भन्ने मूल नारा बोकी ज्येष्ठ नागरिक चौतारी केन्द्रीय कार्यालय अन्तर्राष्ट्रिय स्तरको ज्येष्ठ नागरिक स्वास्थ्य क्रियाकलाप मैत्रीपूर्ण भवन निर्माण महाअभियानको परिकल्पना सहित नगरपालिका अघि बढ्ने क्रममा छ। सुविधा सम्पन्न ज्येष्ठ नागरिक स्वास्थ्य क्रियाकलाप मैत्रीपूर्ण भवनका लागि हातेमालो गर्दै बढिरहेको छ, तर पूर्ण हुने विश्वासमा सकारात्मक छ। गोदावरी नगरपालिका तथा विभिन्न वडा पालिकाहरू एक पृथक नमुना बन्न उन्मुख हुँदै दिनबदिन प्रगतिको बाटोमा लम्किँदैछ। हालै ज्येष्ठ नागरिक लागि भनेर बृहत निःशुल्क स्वास्थ्य शिविर, निःशुल्क परीक्षणहरू, निःशुल्क औषधि वितरण लगायत सेवाहरूमा आँखा रोग, नाक, कान, घाँटी, दन्त सेवा, स्त्री रोग, जनरल मेडिकल, जनरल सर्जरी, हाड जोर्नी तथा नसा छाला रोगका उपचार गरिरहेको छ। गोदावरी नगरपालिका अन्तर्गत 12 वडामा कैयौँ लुकेका प्रतिभा पनि प्रशस्तै छन्। यस वडामा मन्दिरै मन्दिर, अनेकौं पोखरीहरू, मतया जात्रा तथा माघ महात्मा जात्रा एक महिना चल्नेछ। यस वडाले पनि सिन्दुर जात्रा, भैरव जात्रा, ब्रह्माणी जात्रा, बालकुमारी जात्रा लगायत नेवारी संस्कृति सम्पदालाई जीवित तुल्याउन व्यवस्थित गरिरहेको छ। साथै सापारू, मतया, जोशी प्याखं, जुन नृत्य पहेँलो वस्त्र धारण गरी नृत्य गरिन्छ।
यस सन्दर्भमा थप बुझ्न वा तपाईंलाई जानकारी दिन हामीले गोदावरी नगरपालिका वडा 12 का वडाध्यक्ष जगत बहादुर महर्जनज्यूसित विशेष कुराकानी गरेका छौँ।
अब विकासको कुरा गर्दाखेरि हाम्रो चाहिँ 74 सालमा मात्रै नगरपालिका घोषित भएको, पहिला गाविस थियो। गाविस हुँदाखेरि हाम्रो पूर्वाधार केही पनि थिएन। जुन नगरपालिका घोषणापछि त्यसलाई कन्टिन्यू विकासको लागि हाम्रो नगरपालिका सबै वडा अध्यक्ष, मेयर, उपमेयर चाहिँ अहिलेसम्म चाहिँ दत्तचित्त भएर लागेको जस्तो, किनभने बजेटको काम पनि हामीले लिमिटेड सीमित बजेट पाए पनि सबै जस्तो एउटा दुईटा माइनर कुरा हो, नत्र सबै जस्तो चाहिँ सबै वडा अध्यक्षले चाहिँ बजेटमा दिएको सिलिङमा चाहिँ काम गरेको छ। अहिलेसम्म कसैले चाहिँ यो चाहिँ गर्न सकेन, यति पैसा फर्कियो भने केही पनि छैन। दिएको बजेटमा चाहिँ हामी, म लगायत मेरो वडा अध्यक्षहरूले, साथीहरूले पनि कसैले पनि र मलाई बजेट बरु पुगेन भन्ला, तर पाएको बजेटमा चाहिँ काम गर्न सकेन, हामीले यो गर्न सकेन भन्ने अहिलेसम्म पनि यस्तो कुरा चाहिँ हामीले सुन्न पाएको छैन। अब नगरपालिका घोषणा भइसकेपछि नगरपालिकामा गाविसको पालाभन्दा धेरै बजेट पनि, स्केल पनि बढ्यो। त्यो अनुसारले हामी अब एउटा हिसाबले कोर एरियाभित्र छौँ। अनि त्यो हाम्रो कोर एरियाभित्र पनि पहिले जुन अवस्था थियो, बाटोघाटो, खानेपानी, पोखरीहरूको नालाहरू जुन अवस्था थियो, त्यो प्रायः जस्तो हामीले पुरा बजेट कुनै पनि टोलमा नाली नभएको, काम नगरेर, काम गरेर पनि दोहोरो काम गर्ने अवस्थामा आइसक्यो हामी। तर कुनै पनि टोलमा, कुनै वडामा सडक बत्तीदेखि कुनै समस्या चाहिँ मैले चाहिँ हाल आएर, तर सबै भरपुर चाहिँ भएको छैन। तैपनि आफूले गरेकोमा आफू पनि सन्तुष्टि छु। जस्तै हामी पहिले पहिले राति चाहिँ हाम्रो नेवार कमिटीमा चाहिँ हाम्रो दीप यात्रा हुन्छ बेलुका बेलुका। त्यति बेला हामी बच्चा हुँदाखेरि चाहिँ मैटोल र टर्च लाइटहरू बालेर पनि घुम्ने चलन थियो बेलुका। अहिले हामी जति टोलमा घुम्छौँ, हामीले नै विचार गरेर कुनै पनि बाजागाजा घुम्नको लागि बत्तीको आवश्यक भएन। हामी आफै स्वयं गएर कुन चाहिँ बत्ती बलेन होला तुरन्त कन्ट्याक्ट गरिकन सबै चाहिँ त्यो चाहिँ व्यवस्था हामीले मिलाएको छौँ। 12 वडा हामी अब पुरै अब थेच गाउँमा नै हामी ऐतिहासिक गाउँ जस्तो लाग्छ। पोखरी पोखरी भएको 10-12 वटा त पोखरी नै जीवितै बाँकी छ हाम्रोमा। त्यसको लागि पनि हामी भरपुर हामी आफूहरू खटेर भए पनि बजेट राखेर काम गरिरहेको छौँ। अनि नम्बर 2 हाम्रो चाहिँ ब्रह्मायणी, बालकुमारी स्थानीय जात्रा भइहाल्यो, त्यो खट जात्रा हुन्छ। अनि विशेष गरिकन हामी नवदुर्गा, नवदुर्गाले पनि केही हाम्रो थेचोलाई चाहिँ चिनाउने काम गरेको छ। त्यो 12 वर्षमा एकचोटि त्यो 12 वर्ष मेला पनि हुन्छ थेचोमा। अनि बाजागाजा पनि अहिलेसम्म जुन बाजा हाम्रो बाजा संरक्षण समितिमा दर्ता छ, उहाँहरूलाई प्लस अन्य हाम्रो खस आर्यको पनि टोल बाँकी छ, उहाँहरूलाई माग गरेको खण्डमा हामी नगरपालिकाले स्वयं उहाँको सिकाइको क्रममा दिनुपर्ने रकम पनि अहिलेसम्म हामीले कुनै बाजालाई चाहिँ ए बाजा सिकाएकोमा चाहिँ यस्तो वडाले हेरेन, नगरपालिका हेरेर भन्ने चाहिँ अवसर दिएको छैन। त्यो मर्त्या जात्रा भयो, मर्त्यामा पनि हामी आफै स्वयं गएर उहाँहरू जजमेन्ट राख्नुहुन्छ बाजा संरक्षण समिति, उहाँहरूले जज गरेकोमा हामी प्रथम, द्वितीय, तृतीय गर्नुहुनेलाई हामी नगर पुरस्कार पनि हामी दिन जान्छौँ आफू स्वयं गएर। तर हामी सिस्टम चाहिँ अहिलेसम्म पनि पहिलेको भन्दा धेरै सुधार चाहिँ गरिरहेछ। अब दुःख साथ भन्नुपर्छ, सबैले पुरानो परम्परा अनुसारमा आफ्नै घरको जग्गामा पनि काम गर्ने मान्छे हिचकिची छ। अब धेरै मान्छेहरू यहाँ बेरोजगारी पनि छ, तर खेतमा काम गर्नेलाई अलि आफूमै गिल्टी फिल गरेको हो कि, तर खेतमा आफ्नो घरको काम गर्नेमा आफू कमजोर हुँदैन। म त आफू स्वयं गर्छु, त त्यो गर्नु पनि पर्छ। तर अहिले चाहिँ हामीले एउटा नगरपालिकाले पनि कुनै पनि जग्गा जमिन चाहिँ बाँझो गर्न नपाउने भन्ने एउटा अवधारणा। कसैको चाहिँ जग्गा बाँझो छ, एबिसी छ भने उसको ट्याक्समा पनि हामीले थप दस्तुर लाग्ने बनाएको छु। त्यही भएर पनि 2 वर्ष यतादेखि नै धेरै जस्तो जग्गाहरूमा चाहिँ खेती भइरहेछ, बाँझो चाहिँ राख्न नपाउने हामीले नीति ल्याइरहेछौँ। सबैभन्दा भावी योजनाको समस्या देखेको भनेको पहिला भूकम्पपछि हामीलाई त्यो बाढी पहिरोपछि खानेपानीमा असाध्यै समस्या आयो। ट्याङ्करका ट्याङ्कर किनेर ल्याएर हाम्रो स्थानीय सार्वजनिक ट्याङ्कीहरूमा राखेर हामीले धेरै वितरण गऱ्यौँ। त्यो गरेको पनि धेरै समस्या देखियो। अहिले हाल आएर हामीले खानेपानी विभागसँग एउटा नगरपालिकामा बसेर एउटा एग्रिमेन्ट गरेको छु। हाल आएर हाम्रो पोलपुखनीमा चाहिँ ट्याङ्कीको चाहिँ ढलान कार्य सुरु भइसकेको छ। अब 2 वर्षसम्म त्यो 16 करोडको चाहिँ खानेपानीको योजनाको हामीले ल्याएका छौँ नगरपालिकाको बाहेक पनि। अनि त्यो खानेपानीको अहिले केही सहज भयो। अब प्रमुख कारण भनेको यो मेन रोडै हो। हाम्रो भावीमा पनि अब अघि पनि पछि पनि यो सडक नबनेसम्म समस्या हुने नै भयो। नगरपालिकाले बजेट राखौँ, त्यसमा छुन नपाउने हाइवेमा, अब नगरौँ, जनता सबै मापदण्डदेखि समस्या त छँदैछ। त्यसैले हाम्रो योजनालाई सक्सेस पार्नलाई यो बाटोलाई नै प्रमुख ठान्छु कि म। अब हामीले साइड रोडमा त हाम्रो त झगरासी थेचो छ साइड रोडमा, त्यो पनि पिच पुरा भइसक्यो। अहिले बुङमतीको काम भइरहेको छ, धापखेलको काम भइरहेको छ, छम्पीमा पनि पुल राख्ने भनेको सबै नाकातिर हामी राम्रो गऱ्यौँ, तर मेन नाका नै हामीले गर्न सकिरहेको छैनौँ। त्यो एउटा राख्न सक्यो भने राजनीति भने आफ्नो ठाउँमा होला, तर यो नाकालाई हामी र हाम्रो मेयर साहब लगायत हामी सडकमा पनि धेरै धायौँ, मन्त्रीहरूको पनि धेरै गयौँ, तर अहिलेसम्म पनि कुनै न मन्त्रीले नेपाल सरकारबाट नि माथिको निकायबाट नि यसमा बजेट पार्न नसकेको जस्तो मलाई गुनासो छ कि बजेट राख्यो भने त एबिसी हामी पनि अगाडि बढ्न सकिन्छ। हामीले पनि गर्नुपर्ने, नगरपालिका गर्नुपर्ने सहयोग त पक्का पनि दिन्छ होला। यस वडामा लुकेका प्रतिभाहरू पनि यहाँको जनता वडावासी धेरै छ। काठमा बुत्ता कुर्नेदेखि मूर्तिदेखि सबै ठाउँमा पनि यस वडामा नै ढालेर कटाकी गर्ने म आफू स्वयं पनि पहिले देउडो मूर्ति बनाउने गर्छु र ढल्केश्वरदेखि सर्वेश्वर, दुर्गेश्वर हाम्रो अर्को वडाहरूमा पनि सबै ठाउँमा पनि मन्दिरै मन्दिर छ, पोखरै पोखरी छ। कला संस्कृतिमा पनि अझ भन्ने हो भने हाम्रो संस्कृतिमा नेवारमा अरू ठाउँमा छिमेकी वडाहरूको भन्दा पनि अहिले गौरवशाली हाम्रो मत्यादेखि आज माघ महात्मा भनेर एक महिना घुम्छौँ हामी, भोलि पर्सिबाट सुरु हुन्छ। त्यसमा हुने जुन जात्रा हुनेछ एक महिनाको, त्यो जात्रा पनि अन्त चाहिँ छैन जस्तो लाग्छ। जस हेर्न लायकका धेरैहरू सिन्दुर जात्रा भयो भैरवको, तिनीहरू हाम्रो इतिहासमै झन्झन राम्रो। तिनीहरूलाई पनि हामी जहिले पनि मेयर साहबसँग पनि कुरा हुन्छ कि यो हाम्रो नेवारी कल्चरलाई चाहिँ लोप गर्न नदिनको लागि जुन जुन कमी कमजोर भएको छ त्यसलाई सुधारको लागि हामी आफै खटेर भए पनि उहाँहरूलाई चाहिँ त्यो हाम्रो इन्द्रबाजा कहाँ बाजा भन्छ तिनीहरूलाई सबैलाई हामीले व्यवस्थित रूपमा नै उहाँहरूलाई चाहिँ हामीले स्वीकृति गरेको छ। हाम्रो वडामा पनि विदेश पलायन हुने र विदेशमै बस्ने, विदेशमा गएर पढ्न जाने न्युमा चाहिँ जाने चाहिँ धेरै छ, तर उतै पलायन हुने मान्छेहरू पनि यहाँ पनि यस वडा पनि अचुक होइन छ, यसमा हामीले नकार्नु मिल्दैन। तर राष्ट्रको नीतिले नै हामी विदेश जानेलाई रोक्नको लागि एउटा अवेरनेस नै योजना ल्याउनु पर्यो। जस्तै अलिकति पढेको मान्छे 12 सक्यो कि म इन्टर्न गर्न एबिसी गर्ने न्युले बाहिर जान्छ, नेपाल फर्किने भन्ने ग्यारेन्टी छैन। परिपक्व युवा सबै बाहिर गइसक्यो, हामी बुढाखाला र बच्चाहरू मात्र बसे जस्तो भइसक्यो। हामीले यो अनुभवमा चाहिँ हामीले रोक्नको लागि चाहिँ हरेक पटक चाहिँ हामीले यो तालिम सिलिम गर्दा युवा लक्षित नै गरेको छु कि जस्तै हामीले तालिम गर्दा त नेपालमै राख्नको लागि त हामीले त्यो लोकसेवा आयोगमा जाँच दिने क्लासहरू यस्तो यस्तो राखेर भए पनि यिनीहरूलाई रोक्न खोज्छौँ, तर यो राष्ट्रबाट नै यो रोक्ने प्रयास हुनुपर्ने जस्तो मलाई लाग्छ। म वडामा बसेर वडा अध्यक्ष बनेर कुर्सीमा बसिरहने यस्तो मेरो कल्चरै छैन। म त रात दिनै यो गाउँबाट बाहिर पनि जान्न, तर यो कुर्सीमा बस्नु पनि बस्दिनँ धेरै जस्तो। म बाहिरै बसेर बाहिरै साथीभाइसँग बाहिरै कुर्सी राख्छु, बाहिरै बसेर कसैसँग अहिलेसम्म वडालय गएर वडा अध्यक्षले यस्तो गाली गरे नचाहिने ठाउँमा गाली गर्नु त स्वाभाविक हो नि त। त्यसमा हाम्रो वडावासीलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ डर त्रास चाहिँ हुँदैन जस्तो लाग्छ। हामी कसैलाई अहिलेसम्म यस्तो समस्या पनि आएको छैन। अहिलेसम्म पनि हाम्रो बोर्ड मिटिङमा पनि वडा अध्यक्षहरूको सम्बन्ध एकदम राम्रो छ। जस्तै हामी अब एक अनुसारसँग टच पनि हुनुपर्ने अवस्था किन छ भने हाम्रो राजकुलो त टिका भएर बाटो बग्छ। राजकुलोको विषयमा कुरा गर्दा अब 6 नम्बर वडा बग्ने चिज 6 नम्बरको वडा अध्यक्ष, 10 नम्बर आउँछ, 10 नम्बर शेखरज्यू अनि निलबहादुर राई, विष्णुमानदेखि सुरु भएर हाम्रोसम्म। अनि हामी पछाडि भनेको महानगरले जुन यो सप्तपाताल पोखरी बनायो नि, त्यहाँलाई पानीको विषय जाँदा 26, 27, 15 नम्बरसम्म हामी अर्को नगरपालिकासँग पनि एट्याच गरी नै काम गर्न चाहन्छौँ। किनभने हामी महानगरमा जाँदा पनि हाम्रो मेन प्रस्ताव भनेको यही हो। ठिक छ, तपाईँहरूले पानी चाहिने हो, राजकुलो जीवित छ, हाम्रो वडा नगरपालिकाभित्र राजकुलो चाहिँ मासेर त्यो गरेको अहिलेसम्म छैन, खुल्ला छ। तपाईँहरू मानदेखि काम गर्नुहोस्, जुन जुन ठाउँमा बिग्रिएको चाहिँ बनाउनुहोस्, हामी पानीको लागि 24 घन्टा खुल्ला 12 महिना बगाइदिन चाहिँ सक्छौँ भनेर हामी प्रतिबद्धता गरेर आएको हो नि त। त्यही भएर एक वडा र अर्को वडा भन्ने नै हुँदैन। हाम्रो नगरपालिकाको वडाहरूसित स्वयं भइहाल्यो, अरूसँग पनि हामी कृष्णहरि, सुरेश उहाँहरूसँग पनि हामी राजकुलो विषय आउँदाखेरि बोलाउँदाखेरि उहाँहरू पनि आउनुहुन्छ। तपाईँहरूलाई पनि मेरो भित्री हृदयदेखि यहाँसम्म आउनुभयो, दुई शब्द बोल्ने दिए, तपाईँले गर्नुभयो, एकदम नेपाल मण्डललाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन हामीले अहिलेसम्म जुन जुन कला संस्कृति यो ठाउँको विकासको पोखरी, राजकुलो, स्वास्थ्य, शिक्षा जुन जुन हामीले कुरा गर्यो त्यो सबैमा पनि अहिलेसम्म 100% त पुगेको पक्कै होइन, तैपनि हामीले सकेको सरहरूले पनि हेर्न सक्नुहुन्छ कुन ठाउँमा के भयो कसो भएन भइरहेछ काम भन्ने देखाउन चाहिँ सक्छौँ। हाम्रो कलामा पनि कमी कमजोर छैन। हाम्रो चाहिँ गाई जात्रामा पनि मर्या मात्र होइन, सापाराको दिन जोगी प्याखा भन्ने एउटा हुन्छ कि मान्छे मरेको ठाउँबाट निकाल्ने, त्यो हेरेपछि पनि तपाईँहरूले नगरपालिकामा पनि हाम्रो त्यो जोगी प्याखाको फोटोहरू यस्तो पाउँछ कि त्यो पहेँलो ड्रेस लगाएर गर्ने, त्यो चाहिँ अन्त कहीँ छैन जस्तो लाग्छ। त्यो थेचोमा विशेषता जस्तै यो मैले अघि पनि भने माघ मातमा भनेर घुम्ने चाबुवामा पनि छ, थेचोमा पनि छ, तर थेचोमा 2 दिन फेरि विशेष हुन्छ हाम्रो, 1 महिना पछाडि ठ्याक्क हुन्छ। 2 दिन चाहिँ त्यहाँ उनीहरूको माघ आउने तरिकै प्रस्तुति फरक हुन्छ कि त्यो 2 दिनलाई पनि हामीले हेर्न लायक बनाएको छ। अनि सिन्दुर जात्रा भइहाल्यो। यस्तो यस्तो चाहिँ हामीले कला संस्कृतिमा मात्र होइन कि मठ मन्दिर त छँदैछ, पोखरीहरू पनि सरहरूले पनि हेर्न सक्नुहुन्छ। अहिले राजकुलो नचाहेर चाहिँ पोखरी अलिकति पानीमा समस्या आइरहेछ, नत्र त हाम्रो एउटै राजकुलोले यो जति पोखरी छ सबैमा टच एन्ड टच पानी सर्कुलर हुन्छ। त्यसैले हामीले बजेट राख्दा पनि त्यो पोखरीलाई पनि धेरै जस्तो अब संरक्षणै जस्तो बाउन्ड्री वाल, त्यसमा पनि त्यो बार लगाउने, त्यसमा पनि सबै कुरामा हामी सक्दो चाहिँ गरिसक्यौँ। केही ठाउँमा तुटे फुटे होला त्यो आफ्नै ठाउँमा। अहिले हाम्रो सार्वजनिक यहाँ वन पनि पुरै गाउँ घेरेको छ, त्यसलाई पनि हामी व्यवस्था वर्षैपछि वृक्षारोपणदेखि सरहरू हेर्न सक्छौँ। त्यहाँ पार्क सार्कहरू आफ्नो खुल्ला व्यायामशाला 6-7 ठाउँमा राखेको छ, ब्याडमिन्टन सबै चिज चाहिँ हामीले सोचे जस्तो चाहिँ भएको छैन, तर हामीले सक्दो चाहिँ पुरा गरेको छ।
भर्खरैको अन्तर्वार्तापछि अब सन्दर्भ जोडौँ। 12 वडामा मात्रै प्रख्यात नभई सारा गोदावरी वा उपत्यकामा समेत प्रख्यात जात्राको विषयमा जानकारी पेश गर्दैछौँ। यौमरी पूर्णिमाको एक दिन अगाडि छ्वय्‌लाभु अर्थात् पोलेको राँगोको मासुलाई नुन खुर्सानीमा मली बनाइएको परिकारसँग भोज खाने गरी सुरु भएको ऐतिहासिक नगर थेचोको नवदुर्गा जात्रा थकायेगु गर्दै समापन भएको छ। छ्वय्‌लाभु, यःमरि पुन्हि, पिंगल जात्रा, मि प्याखं अर्थात् कोइलाक्षी जात्रा, भैलप आजु जात्रा गरी जम्मा 5 दिनसम्म सञ्चालन हुने थेचो नवदुर्गा जात्राको अन्तिम दिन ब्रह्मायणी र बालकुमारी खट जात्रा टोलैपिच्छे प्रदर्शित गरिन्छन्। 12 वर्षको एकपल्ट थेचोको नवदुर्गा जात्रा विशेष रूपमा मनाइने गरिन्छ। देवी नृत्य तथा देवी जात्रा मातृसत्तात्मक राज्यसत्ता नेपालको प्राचीन धरोहर मानिन्छ। पूर्व कर्मनाशा र पश्चिम नखु बीचको करिब 13,500 रोपनी क्षेत्रफलमा फैलिएको थेचोको नवदुर्गा जात्रा उपत्यकामा प्रख्यात अरू जात्रा जस्तै प्रख्यात छन्। प्रत्येक वर्ष मंसिर पुस महिनामा पर्ने यौमरी पूर्णिमाका दिनलाई नवदुर्गा जात्राका रूपमा लिए पनि 12 वर्षे नवदुर्गा गणनृत्य जात्रालाई थेचोको पहिचानमुखी जात्राका रूपमा लिइन्छ। अन्तमा आजको गोदावरी नगरपालिका 12 वडा विशेष कार्यक्रममा हामीले स्थानीय 12 वडाका केही महत्त्वपूर्ण जानकारी लगायत 12 वर्षे थेचो नवदुर्गा गणनृत्य तथा 12 वडाका वडाध्यक्षज्यूसित विशेष कुराकानी प्रस्तुत गर्‍यौं। भविष्यमा यसरी नै हात्तीमालो गरी गतिलो, दरिलो र विश्वासिलो कदम चाल्न सकोस्। यो गोदावरी नगरपालिका लगायत प्रत्येक वडाहरू हरदम अग्रसर भई जनमुखी साथै जनप्रिय बन्न सकोस्। स्थानीयको अपार माया तथा साथ सदैव पाओस् भन्ने हाम्रो कामना छ। जय गोदावरी नगरपालिका।